कुराले तपाईलाई विजय पाउनबाट रोकिराखेको छ? जय मसीह। आज शनिबार पुष 6 गते, डिसेम्बर 21 तारिक। आजको बाइबल खण्ड हिब्रूको पुस्तक 12 अध्यायको 1 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौं। प्राचीन ग्रीसमा खेलाडीहरूले आफ्नो शरीरमा बोझ बाँधेर अभ्यास गर्थे, तर दौडको दिन जित्नको लागि तिनीहरूले ती बोझहरूलाई हटाउँथे। दौडन र जित्नबाट तपाईलाई कुन कुराले रोकिरहेको छ? पहिलो, आफुलाई अरूसँग तुलना गर्ने कामले। तपाईले आफुलाई कसैसँग तुलना गर्नुपर्ने एकमात्र व्यक्ति तपाईं नै हुनुहुन्छ। तपाईको उद्देश्य हिजोभन्दा आज उत्तम बन्ने हो। तपाईले आज सुधार र विकास गर्न के गर्न सक्नुहुन्छ भन्ने कुरामा ध्यान केन्द्रित गरेर त्यसो गर्नुहुन्छ। यदि तपाईले अक्सर पर्याप्त रूपमा त्यसो गर्नुहुन्छ भने र यदि आजको तुलनामा हप्ता, महिना वा वर्ष दिन पहिले तपाई कस्तो हुनुहुन्थ्यो भनेर तुलना गर्नुहुन्छ भने तपाईले आफ्नो प्रगतिबाट प्रशस्त प्रोत्साहन पाउनुहुन्छ। दोस्रो, सीमित तुल्याउने विश्वास। तिनीहरू कसरी हुर्केका थिए त्यसको कारण वा तिनीहरूले जीवनमा गरेका केही गल्तीहरूको कारण उनीहरूले महान कुराहरू पूरा गर्न सक्छन् भन्ने कुरा धेरै मानिसहरूले विश्वास गर्दैनन्। तर मानिसहरूले अनुभव गर्ने सबैभन्दा ठूला सीमितताहरू सामान्यतया तिनीहरू आफैले ल्याएका हुन्छन्। उदाहरणको लागि, यदि तपाई विदेशी भाषा सिक्न चाहनुहुन्छ तर तपाईले त्यसो गर्न सक्नुहुन्छ जस्तो लाग्दैन भने के नि? तपाईले त्यो त्रुटिपूर्ण विश्वास प्रणालीको पर्दाफाश गर्नुभएपछि त्यो भाषा नसिक्दा त्यसले तपाईलाई कसरी सीमित तुल्याइरहेको छ भनेर कुरा बुझ्नुहोस्। त्यसपछि तपाईले त्यो भाषा सिक्दा कस्तो हुनेछ कल्पना गर्नुहोस्। यसले तपाईलाई कस्तो महसुस गराउनेछ, यसले तपाईलाई के गर्न सक्षम बनाउनेछ। त्यसपछि एक प्रेरणादायक कथन लेख्नुहोस् जसले भाषा सिक्ने तपाईको क्षमतालाई समर्थन गर्दछ। याद राख्नुहोस् कि तपाई जे हुनुहुन्छ त्यसले तपाईलाई बाधा गर्ने होइन, बरु तपाई जे हुनुहुन्न भनी ठान्नुहुन्छ त्यसले चाहिँ तपाईलाई बाधा गर्छ। यो प्रतिज्ञा दाबी गर्नुहोस्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। यो कुरा तपाईले फिलिपीको पुस्तक 4 अध्यायको 13 पदमा हेर्न सक्नुहुन्छ। यसको अर्थ हो परमेश्वरको सहायताद्वारा तपाईले विजय पाउन सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।